नमस्ते, म भरत दाहाल। मैले नेपालको भूराजनीतिक विकासक्रम बडो नाटकीय जस्तो देखिँदै एउटा निष्कर्षमा बिस्तारै बिस्तारै कसरी जाँदैछ र यसले नेपालमा के कस्तो परिवर्तन देखाउला अथवा बाहिर देखिने दृश्य परिवर्तन, मैले त्यसबारेमा अलिकति केही प्रक्षेपण गर्न खोजेको छु आज। अब मेरो प्रक्षेपणको सार के छ, यद्यपि मैले पहिले पनि यहाँहरूलाई भनेको छु, पहिले पनि भनेको छु धेरै पटक है, यो घन्टी भन्ने जुन पार्टी छ यो रवि लामिछानेको हातमा रहन्न, अन्ततोगत्वा रहन्न। र मैले योभन्दा अगाडि यहाँहरूलाई भनेको थिएँ कि यो जो महाधिवेशनहरूले गरे, महाधिवेशनकै बेला सके घन्टी पुरै कब्जा गर्ने, नसके फोड्ने एउटा मिसनमा बालेन र सुदन गुरुङको ग्याङ सक्रिय भएर लागेको थियो। किन सरकार उनको हातमा गइसकेको थियो कन्ट्रोलमा, अब पार्टी नियन्त्रण गरिसकेपछि उनीहरू ढुक्क हुने भए। त्यसको निम्ति बालेन समूहका तर्फबाट सभापतिदेखि लिएर त्यो पदाधिकारीको एउटा चयन, एउटा सेट भइसकेको थियो, बनिसकेको थियो। उनले सभापतिका उम्मेद्वारको नाम पनि बाहिर ल्याइसकेका थिए। महासचिव टुङ्ग्याएका थिएनन् र बाहिरका केही मान्छेसँग उनले प्रस्ताव अगाडि बढाएका थिए। तर यही बिचमा रविसँग अर्को शक्ति केन्द्र बस्यो होला, छलफल गर्यो होला अथवा यही कुरानी भयो। रविले बालेन वा सुदन पक्षको उपस्थितिलाई त्यही अनुसार ठाउँ दिने सायद त्यो सहमति गरे। त्यसपछि घन्टी विभाजनको खड्को टर्यो माथिसम्म, तर विभाजनको सम्भावना टरेको छैन र यो टर्दैन पनि, यो टर्ने कुरा पनि होइन, किन यो साम्राज्यवादीहरूको भूराजनीतिक लडाइँ हो। यिनी सबै प्रयोग भएका गोटी हुन् भिन्न भिन्न शक्ति केन्द्रबाट। त्यसकारण शक्ति केन्द्रहरूको लडाइँ जबसम्म चल्छ यिनका बिचको खड्को टर्दैन। अब मैले यहाँ एउटा कुरा उठाउँछु आज, कुरो के उठाउँछु भन्छ भने अहिले समाचारमा आएको छ, सुदन गुरुङलाई घन्टीको उपसभापति बनाउने कुरामा रविले सहमति जनाए भन्ने समाचार आयो। सुदन गुरुङ घन्टीको उपसभापति। घन्टी भनेको नेपालको सबभन्दा ठुलो पार्टी। अब यहाँभित्र यिनी मान्छेका अनुहार नदेखेकाहरूले, यिनको इतिहास नसुनेकाहरूले, बाहिर विदेशीहरू भनौँ सामान्य मान्छेहरू, उनले त सामान्य अनुमान समाचारबाट के गर्नु त घन्टी भने 2/3 मत ल्याएको नेपालको पार्टी, भयङ्कर पार्टी। यहाँ त दिग्गज होलान्, घागरान थिङ्क ट्याङ्क होलान्, कूटनीतिका माहिर कूटनीतिज्ञहरू होलान्, अन्तर्राष्ट्रिय राजनीतिक सम्बन्धका बडो बेजोड प्रकारका चाहिँ तपाईँको ज्ञाता होलान्। अनुमान मान्छेको धेरै हुन्छ, किन 2/3 बहुमत ल्याएको छ। त्यो चान्चुने शक्ति त होइन, हिजोका सबै पार्टीलाई बढार दिएर होला, तर वास्तविकता हामीले देखिरहेछौँ होइन, उही जेबकट्टा चोर जस्ता छन् जम्मै, न औकात न सामर्थ्य न स्तर, पकेटमारा जस्ता, पकेटमारै हुन् धेरै जसो त्यस्तै धन्दा गरेका मान्छेहरू। अब त्यसमा पनि के भन्छ भने हामीले भदौको घटनापछि जस्तो बालेन सरकार बनेपछि सुदन गुरुङ गृहमन्त्री बनेको देख्यौँ। अब केही दिनपछि उनी हटाइएको पनि देख्यौँ, त्यो थेग्न नसकेर ल्याएको पनि देख्यौँ, उनको छानबिनको नाटक पनि देख्यौँ सम्पत्तिको, त्यो रिपोर्ट आजसम्म सार्वजनिक नगरेर दबाएको पनि देख्यौँ। अब छानबिनको नाममा त्यो सिस्टमलाई दोष दिएर छानबिन गर्नेहरू जोग्यको कुरा पनि देख्यौँ आदि इत्यादि। र अहिले चाहिँ तपाईँको उपसभापतिको कुरो आयो। गएको भदौ 23 गते अगाडि, अझ खास गरी 24 गते अगाडि उनी गुमनाम व्यक्ति हुन्। उनको एउटा सर्कल थियो, उनी दलाई लामाका फौजी थिए, टिओबीका उनी सदस्य हुन्, दलाई लामाबाट लगानी गरिएका मान्छे जो उनीहरूको वेबसाइटमा देखिन्छ। गुमनाम व्यक्ति हुन्। सर्वसाधारण नेपालीको निम्ति, आम नेपालीको निम्ति अथवा यहाँको जो मिडिया जगत छ यसको निम्ति उनी अपरिचित व्यक्ति। तर गृहमन्त्री हुँदै हुँदै अब त कहाँ गयो, उपसभापति।
हो के त? यिनको प्रभाव स्तर पहुँचले भएको हो? बिल्कुल त्यो होइन। यो प्रश्नको जवाब अब त्यो घन्टी कता जाँदैछ लगिँदैछ, यसको जवाब खोज्न म चाहिँ तपाईँहरूलाई गएको भदौमा लैजान्छु। भदौ 23 र 24 गते, भदौ र 23 र 24 गते मान्छेलाई अल्मल्याउन जस्ता आवरण प्रदर्शन गरिए पनि, जस्तो जेनजी भने, अनि त्यसमा चाहिँ 23 गते सामाजिक सञ्जाल बन्द भएको विरुद्धमा अभिव्यक्ति स्वतन्त्रता भने, केही मान्छेहरू अननोन मान्छेहरू यस्ता भूराजनीतिक मामिलामा कुनै ज्ञान नभएका बिचरा कलेज सलेज पढ्ने विद्यार्थीहरू, बेरोजगार मान्छेहरूलाई एउटा चाहिँ प्रदर्शन आयोजना गर्न लगाए। अब त्यो एक्सन गर्नेवालाको वर्षौँदेखिको तयारी त थियो, त्यो अन्डरग्राउन्ड त्यो भूमिगत थियो। आह्वान गर्नेहरूलाई के थाहा? आह्वान एक थरीलाई परिबन्ध मिलाए, एक थरीलाई गराए, अनि चाहिँ एक्सनमा अर्को गयो र त्यो एक्सन गयो। भदौ 24 त्यो लुटपाट, त्यो आगजनी, हत्या हिंसा सबै हामीले देख्यौँ, नेपालीहरूले देखे। त्यसपछि एकाएक त्यसको केन्द्रमा आए सुदन र बालेनहरू। म बालेनको त त्यति भन्न चाहन्न, किन उनलाई मेयर बनाइसकिएको थियो र उनलाई सबैले चिन्थे, नामले सबैले चिन्थे। त्यस कारणले त्यसपछि बालेन चाहिँ अलि चर्चामा आउनु मैले कुनै ठुलो कुरा मान्दैन। सुदनको चाहिँ तपाईँको अनपेक्षित परिदृश्य हो त्यो। एकाएक उनलाई हिरो बनाइयो, किन साम्राज्यवादीहरूले मिडियाबाजीबाट मान्छेलाई हिरो बनाउँछन्। हिरो बन्नको निम्ति कुनै हिरोको काम गर्नु यहाँ पर्दैन। त्यही हो साम्राज्यवादको सेलिब्रिटी प्रोजेक्ट भनेको, त्यही हो। उनको निम्ति काम गरिदिने हो, अरू कुनै राम्रो काम गर्नु पर्दैन। अब सुदन गुरुङलाई उपसभापति दिने कुरामा रविको सहमति भयो भन्ने समाचार आयो। अब यसको अर्थ के हो भन्छ भने भोलिको घन्टीको सभापति नै सुदन गुरुङ हो। यसमा नेपालीहरू प्रश्न हुनुपर्छ। उपाध्यक्ष बनाउने भनेको त्यो हो। के त्यो सम्भव छ त? माने दलालहरूभित्र त्यो सम्भव छ। जो मान्छेलाई अरू कसैले चलाएको हुन्छ त्यहाँभित्र यो सब सम्भव हुन्छ। सुदन गुरुङ, मैले एकचोटि भनेको थिएँ, सुदन गुरुङलाई प्रधानमन्त्री पनि बनाउने खेल भइरहेछ, मैले त्यो पनि भनेको थिएँ। अब त्यो सत्य हो भने किन देखिन थाल्यो भन्छ भने उनीलाई उपसभापति बनाउन थाल्यो, त्यो भनेको केही समयपछिको सभापति हो। किन अरू मान्छे थिएनन्? राजनीति बुझेका, सुझबुझ भएका, अलि राम्रो छवि भएका मान्छेहरू थिएनन्? छन्, होलान् पनि, तिनीहरूको कुनै अर्थ हुँदैन, तिनी भरिया हुन्, अब तिनीहरूको कुनै अर्थ हुँदैन। अब सुदन गुरुङ चाहिँ तपाईँको यत्रो अनुहार हेर्दाखेरि त त्यही घन्टीभित्रै पनि अहिले अलिकति पढे लेखेका, केही बुझेका, कुराकानी गर्न जान्ने मान्छे पनि छन्। सुदन गुरुङको नाम किन? यही हो बुझ्नुपर्ने खास कुरा, यही हो। म तपाईँहरूलाई यो कुरा अलिकति बुझ्न सहयोग होस् भनेर म गएको भदौमा जान्छु। भदौको 23-24 गते जे भयो त्यो घटनामा न जेनजी भन्ने कुनै विषय छ, न चाहिँ कुनै राजनीतिक परिवर्तनको एजेन्डा छ, जो हामीले देखेनौँ आजसम्म। परिवर्तन केही पनि हुँदैन यहाँ, केही पनि थिएन वास्तवमा। त्यो घटनाको सेन्टरमा थिए दलाई लामा। सुन्नुहोस् है, त्यो घटनाको केन्द्रमा थिए दलाई लामा। दलाई लामालाई केन्द्रमा राखेर घटाइएको घटना हो भदौको। दलाई लामा किन केन्द्रमा भन्छ भने तिब्बत विभाजन गरेर चीनलाई कमजोर बनाउने इन्डो पश्चिमा रणनीति, त्यसको कार्ड हो दलाई लामा। जस्तो तिब्बत विभाजन अमेरिकनहरूले आफ्नो कुनै मुद्दा राखेर तिब्बतका विषयमा नेपालमा खेल्न मिल्दैन, ठाउँ छैन, इन्डियालाई ठाउँ छैन। जस्तो तिब्बतै विभाजनको मुद्दा माने आफ्नो आफ्नो चाहिँ तपाईँको स्वार्थको कोणबाट अथवा आफ्नो देशको हितको कोणबाट उनीहरू खेल्ने ठाउँ त छैन। त्यसै उनले खेल्ने कार्ड भनेकै तिब्बत हो। दलाई लामा भागेको तिब्बतियन, त्यसकारणले दलाई लामाको नामबाट स्वतन्त्र तिब्बतको कुरा गर्ने र तिब्बत टुक्र्याउने उनको मिसन। अब यसको निम्ति उनले सेन्टरमा राख्नु पर्यो दलाई लामा। त्यही भएर दलाई लामाले त्यो अपराधी घटनालाई समर्थन गर्नुको कारण त्यो थियो। दलाई लामा र सन्दुक रुतको सिआइएको एउटा संस्था बारबारा फाउन्डेसनले यिनले खुलेर समर्थन गरेका थिए। त्यो गोलीकाण्ड, त्यो आगलागी सबैलाई समर्थन र सबभन्दा पहिले चाहिँ बडो उत्साहप्रद समर्थन गर्ने देशहरूमा बेलायत र अमेरिका। यो हामीले पूर्व भदौमै देख्या हो। अब केन्द्रमा दलाई लामा थिए भदौको घटनामा, उनलाई नेपाललाई उनको नियन्त्रणमा लैजाने खेल हो यो। अब त्यसपछि सुदन को हुन्, मैले भने उपसभापतिको मैले कुरा जो उठाइरहेको छु नि, सुदन हुन् दलाई लामाको फौजी, उनबाट फन्डेड मान्छे। सुदन गुरुङको संस्थाले दलाई लामाबाट पैसा खान्छ, दलाई लामाको पैसाबाट चलेको संस्था हो भन्ने कुरा सुदन गुरुङको वेबसाइटमा छ, उनको संस्थाको सबै नेपालीले पढे, त्यो पनि भन्नु परेन। अब गएको भदौको घटनाको केन्द्रमा दलाई लामा छन्, सुदन गुरुङ दलाई लामाको फौजी हुन्, उनका कार्यकर्ता हुन् भनेपछि त्यो दलाई लामाको मिसन अगाडि बढाउनु को चाहिन्छ? त्यो सुदनै चाहिन्छ, अरूबाट हुँदैन, त्यो रविबाट हुँदैन। मलाई लाग्छ ठ्याक्कै दलाई लामाको मिसन अन्तर्गत बालेन शाहलाई पनि प्रयोग गर्न सम्भव छैन, किन एकोहोरो रूपमा चाहिँ दलाई लामाको नेक्सस होइन बालेनको, पश्चिमा नेक्सस हो, तर दलाई लामाको आफ्नो भरपर्दो नेक्सस होइन। अब यो मैले भने नि, अब यो मिसनमा भोलि घन्टी खोज्ने सम्भावना किन छ त भन्छ भने म दुई तिनवटा घटना भन्छु। पहिलो कुरा, जस्तो यो घन्टीको जो चाहिँ तपाईँको भित्री गतिविधि वा यसको आकार प्रकार जे देख्नुहुन्छ नि, भित्रबाट यो सबै काममा चाहिँ सुदनको निर्णायक भूमिका छ पहिलेदेखि। जस्तो बालेन र रविलाई जोड्ने पनि सुदन, राति चाहिँ रविको घेच्रो समातेर बालेनका अगाडि लगेर बालेनलाई प्रधानमन्त्रीका रूपमा बाहिर लैजाने चुनावमा भनेर कागजमा चाहिँ ल्याप्चे लगाउने चाहिँ सुदन गुरुङ, रविलाई पक्रेर ल्याप्चे लगाएको, तिनको कुनै एकता भएको होइन। रविले गरी बुझेका थिए, किन जेलबाट यिनले छुटाइदिएका थिए, त्यो त यिनलाई भनेको थियो त्यहाँ, यसमा ल्याप्चे लगाइनेछ भने जहाँबाट आएको थिइस् त्यहीँ जान्छस्, उनलाई भनेको थिए। अब रवि बाध्य थिए, रविलाई त बाहिर निकालेर खुरु खुरु यिनको निम्ति त्यो सही गराउनु मात्रै रविलाई निकालेका थिए। अब पार्टी सभापति रवि घन्टीको नाममा खेल्यो भने त उनको सबै ठाउँमा सही चाहियो, अब सभापति नै छैन, कसरी हुन्छ काम? त्यो काम गराउन रवि छुटाइयो, रविलाई थाहा छ काम नगरे हालिदिन्छन्, त्यो पनि थाहा छ, किन राज्यका सबै निकाय उनीका कन्ट्रोलमा छन्, अमेरिका दलाई लामा यिनकै नियन्त्रणमा छन्। अब त्यसपछि अब चाहिँ यो उपसभापति रवि किन विवश छन् त्यो पाटोबाट हेरौँ। जस्तो रवि यत्रो नाङ्गो रूपमा जस्तो बालेनलाई सुदनलाई यहाँसम्म चाहिँ काँध हालेर उठाउनु पर्ने बाध्यतामा उनी पुगे, उनी आफू कहीँ छैनन्, सत्ताको ठाउँमा कहीँ छैनन्, सरकारमा पनि एकाध मान्छे बाहेक बालेनले पेलेरै आफ्नो मान्छे मात्रै राखे, उनले प्रस्तावित गरेका मान्छे फ्याँकिदिए, तर मुख थुन्न विवश छन्। अब यो एउटा सुदनको उपसभापतिको कुरा सँगसँगै अर्को एउटा कुरामा ध्यान दिनुहोला। त्यो बिस्तारै बिस्तारै एउटा वातावरण यस्तो बनाउन खोजिँदैछ कि सुदनलाई पार्टी सभापति बनाउन र पुरै दलाई लामाको विङ घन्टीलाई दलाई लामाको विङमा बदल्न अरू पनि चाहिँ तयारी भइरहेछ। सुन्नुहोस् है, यद्यपि तिनी मान्छेले बुझेका नहुन सक्छन्, म तिनलाई त्यो दोष दिन खोजेको होइन, तर घन्टीभित्र रविलाई गिचोल्ने एउटा खेल सुरु भएको छ। जस्तो अहिले एउटा बहस सुनिराख्नु भएको छ, एउटा त रवि पनि आफ्नो बचाउमा यथाशक्य लागेका छन्। जस्तो रविको कहाँ देखिन्छ, इन्डिया गए, उनले जो स्वागत सत्कार पाए त्यो त भित्र यिनका बिचमा कुरा भइसकेपछिको स्वागत सत्कार हो। अहिले चिनको त्यही कुरा उठाएको छ, जो बाहिर मिडियामा आएको छ नि, सी जिनपिङले भेटे जाने नत्र नजाने, रविको अडानले। अब रवि जस्तो ठग बदनाम कुख्यात मान्छेको सपना कहाँ पुग्यो? सी जिनपिङले संसारमा भ्रष्टाचार विरुद्धमा सबभन्दा चर्को लडिरहेको मान्छे, जसले भ्रष्टाचारको नाममा दर्जनौँ जर्नलहरूलाई दण्डित गर्यो, मृत्युदण्डमा पुर्याइदियो, अब त्यो व्यक्तिसँग भेट नपाउने हो भने म चिन जाँदिनँ भनेर चाहिँ उसले राखेर अडान। अब त्यो अडान के हो? म त धेरै ठुलो भइएँ भन्ने हो रविको, त्यो होइन। रविलाई आफू को हो भन्ने थाहा छ, तर उनले पनि आफ्नो बचाउको निम्ति एउटा हतियार बनाउन खोजिरहेका छन्। इन्डियामा जे सम्मान, जस्तो चीनमा सी जिनपिङले भेट्दिए भने म बच्छु भन्ने छ उनको भित्र। किन इन्डियाले त देखाइसकेको छ सङ्केत, घन्टीभित्र बालेनको तुलनामा हाम्रो निम्ति अनुकूल मान्छे यो हो भनेर उसले सङ्केत दिइसकेको छ। अब सी जिनपिङले भेटिसकेपछि त दुईटा छिमेकीको दह्रो समर्थन, म त बाँच्ने भएँ भन्ने त्यो ख्यालमा रवि लागेको देखिन्छ पछिल्लो काल। यो चीन भ्रमणमा उनले सारेको शर्त बाहिरी मिडियामा आएको कुरा। नत्र यहाँ के हुन्छ, रविले के बुझेका छन् भन्छ भने उनका घाँटीमा उनलाई प्रयोग पनि गरिएको छ, जेलबाट छुटाइयो, सम्पत्ति शुद्धिकरणबाट उन्मुक्ति दिइयो, तर उनका घाँटीमा केही तरबार छ, जस्तो सहकारीका केस, पासपोर्टको केस अझै बाँकी छ। त रवि अब बाहिर मान्छेले आम रूपमा घन्टीलाई जसरी एउटै भन्ने बुझ्छ नि, त्यस्तो हुन्थ्यो भने यिनले सबै रविका केसहरूबाट उनलाई मुक्ति दिइसक्थे, पासपोर्टबाट सफाइ पनि दिन्थे, सहकारीबाट पनि एउटा टुङ्गोमा पुर्याउँथे, तर तिनले राखिरहेका छन्। किन्तु प्रयोग गर्ने एउटा हतियार हो त्यो, तर्साउने प्रयोग गर्ने हतियार हुन्। तिनी जीवित छन्, जीवित राखिन्छन्। तर यहाँ के हुन्छ भन्छ भने जस्तो तोसीमा कार्कीबाट एउटा चाहिँ विरोध भइरहेको यहाँहरूले कुरा सुन्नुभयो। यो गएको महाधिवेशनमा जो पदाधिकारी चुनाव भयो त्यो 30% मान्छेले मात्रै भोटिङ गरेको हुनाले त्यसलाई वैधानिक मानिन्न। त्यसैले पदाधिकारीहरूको फेरि चुनाव हुन्छ, तोसीमाको माग त्यो छ। सुन्नुहोस् है, गजबको कथा छ यहाँ। होला तोसीमा पहिले पनि रविसँगै जोडिएर आएको हुन्, तर अब मान्छे कहाँ पुग्छ, तिनका आफ्ना नेक्सस हुन्छन्, आफ्ना सम्पर्क हुन्छन्, उसले जहाँ पठाउँछ त्यही भूमिका खेल्नु उनको। अब हिजो रविका वरिपरि पनि सुरुमा पार्टी बनाउँदाखेरि ठाउँ ठाउँबाट पठाइएकै मान्छे हुन्, कुनै रविले कुनै उत्पादन गरेका मान्छे होइनन्, उनले कुनै राजनीतिक सिद्धान्त विकास गरेर कन्भिन्स गरी ल्याएका मान्छे होइनन्, त्यही विदेशी शक्ति केन्द्रहरूले पठाइदिएका मान्छेहरू जोरजार पारेर उनले घन्टी बनाएका थिए। अब सबै उनका त हुँदैनन्। तोसीमाको त्यो उठान गजबको छ। सुन्नुहोस् है, तोसीमाको चाहिँ उठान कहाँ छ भन्छ भने जस्तो एउटा त रवि बाँच्नुको निम्ति केन्द्रीय समितिमा अथवा बालेन पक्षधरलाई यति सिट दिने र त्यसभित्र यति मनोनीत गर्ने भन्ने एउटा सहमति उनले गरिसकेका छन्। त्यहाँबाट बालेनका प्रशस्त मान्छेहरू जान्छन् केन्द्रीय समितिमा। किन पार्टी बचाउनुको निम्ति त बालेन टिम अथवा सुदनको टिमलाई, दुवै टिमलाई त ठाउँ त दिनु पर्यो। दुईटा ग्याङको नाउँमा प्रशस्त सिट उनीहरूले लगिसके। अब यहाँ अर्को जो अहिले विवाद आयो तोसीमाको, बाहिर हेर्दाखेरि उनको तर्क एकदम ठिक छ। त्यो महाधिवेशनमा जो उपस्थित थिए 6 दिन लम्ब्याएपछि मान्छे बसेन, तिनको चर्तीकला पनि देख्यो, यो वाहियात ठाउँ रहेछ भन्ने पनि भयो, हिँडे। अनि पदाधिकारी चयन गर्दाखेरि जम्मा 30% मात्रै उपस्थित तिनले भोटिङ गरे। त्यो त वैधानिक त हुँदैन होइन। 70% प्रतिनिधि निस्किसकेका छन्, 30%ले भोटिङ गरेर 70%ले जिताएको मान्छे त हुँदैन। त्यो कोणबाट तोसीमाको अर्थ चाहिँ तपाईँको जायज छ, तर उनको कुरो त्यहाँबाट आएको छैन। उनको कुरो कहाँबाट आएको छ भन्छ भने पदाधिकारीको फेरि चुनाव गराएर केन्द्रीय समितिमा रविलाई अल्पमतमा पारिदिने। यो चाहिँ जस्तो मैले भने असारमै पार्टी कब्जा गर्ने योजना थियो, कब्जा गर्न नसके फुटाइदिने योजना थियो। तर यो सबै बुझेर रवि एउटा सम्झौतामा जान बाध्य भएपछि त्यो रोकियो, त्यो टर्यो। तर पार्टी खोस्ने जो असारभन्दा पहिलेको योजना थियो, असारी योजना, त्यो योजना अझै रोकिएको छैन। र तोसीमालाई समर्थन गर्ने विवेकशील नामका अमेरिकाका पूर्व ग्याङहरू पनि छन् त्यहाँ। अमेरिकाले फन्डिङ गरेको विवेकशील नेपाली भन्ने थियो एउटा, त्यो ग्याङभित्रका मान्छेहरू पनि तोसीमाको पक्षमा छन्। भनेपछि पदाधिकारी चयनको उल्टो माने यो विवाद चरेको कथम कदाचित उल्ट्यो भने सायद मलाई लाग्छ रविले त्याग्न अब गाह्रो पर्छ। उल्ट्यो भने पदाधिकारीको चयनमा भोलि प्रतिकूल स्थिति आयो, जस्तो पार्टी कस्तो हुन्छ भन्छ भने एक त बुझेका, राजनीति बुझेका भन्ने पार्टीहरूका चाहिँ नेता कार्यकर्ता त्यो हालत छ। अब यो घन्टी भने त यो कुडा कर्कट चाहिँ हावाहुरीले उडाएर ल्याएको झारपात भयो। अब यो त पैसा गोजीमा पैसा कहाँबाट आउँछ, शक्ति बोको छ, हेर्ने त्यही हो, अरू केही पनि हेर्दैन। यहाँ कसैले कसैलाई साथ दिन्न, कुनै सिद्धान्तबाट लागेको पनि छैन, विचारले लागेको पनि छैन, कहाँ फाइदा हुन्छ त्यहीँ लाग्ने हो, अथवा चाहिँ डरले लाग्ने हो, भोलि कसैले कसैलाई धम्काइदिएला डरले लाग्ने हो। अब त्यो भयो भने के हुन्छ भन्छ भने तपाईँको संसद जो चुन्नेका छन्, मलाई लाग्छ त्यो अधिकांश चाहिँ तपाईँको बालेनकै पक्षमा जान्छ, सुदनकै पक्षमा जान्छ, किन रविसँग पावर हुँदैन, उनले हेर्दै जान्छन् यो। अब मानव अब 30% विवाद बढ्दै गयो र फेरि चुनाव गराउनु पर्ने भयो भने रविको मान्छे जान्छ, किन तिनको भोटर पनि त्यस्तै हो, त्यस्तै हावाहुरीबाट आएको मान्छेहरू हो, कुनै राजनीतिक मान्छे होइनन्, कुनै निष्ठाको लडाइँ होइन, होइन, उनको कुनै उद्देश्य, उनको कुनै लक्ष्य, गन्तव्य, देशलाई यहाँ पुर्याउनुपर्छ, यहाँको मान्छे यस्तो बनाउनुपर्छ, त्यो त केही पनि छैन। त्यसले त्यो मान्छेले त शक्ति र पैसा त्यसलाई हेरेर चाहिँ पक्ष लिने हो। त्यो मान्छे पनि मलाई लाग्छ रविसँग रहन्न, किन रविसँग आजका दिनसम्म केही पनि छैन, पार्टी सभापति बाहेक केही पनि छैन भने पनि उनी रित्तो छन् र यो अर्थमा उनी कमजोर छन्। बालेन र सुदनसँग त सत्ता छ, राज्य छ, रविसँग केही पनि छैन। माने त्यो 30% चाहिँ तोसीमाको कुरो कहाँबाट आयो भन्छ भने पार्टी केन्द्रमा रविलाई अल्पमतमा पार्ने कोणबाट आएको छ। त्यो एउटा त्यो पहल सुरु गर्यो, अर्को चाहिँ सुदनलाई उपसभापति। अब के हुन्छ भोलि भन्छ भने यो खेल कहाँ गएर जोडिन्छ भन्छ भने रविमाथिका जुन अपराधका केसहरू छन् तिनी केसमा फैसला हुन्छ, भोलि फैसला हुन्छ। त्यसपछि अब फैसला गर्नुपर्ने सब जस्तो एउटा के हुनसक्छ, पासपोर्ट काण्डमा रविलाई दोषी देखाइदिन सक्छ अदालतले, उनले नक्कली नागरिकता, त्यो पनि दुईटा पासपोर्ट, अमेरिकन नागरिकता, नेपालको नक्कली नागरिकता, दुवैबाट पासपोर्ट बनाएका छन्। अब त्यो फौजदारी अभियोग हो। अर्को सहकारी ठगी मुद्दा त छन् बाँकी जम्मै। त यो दुईटामा चाहिँ निर्णय गरेर रविले सभापतिको पदमा रहन नसक्ने गरी कुनै फैसला भयो भने सभापति खाली हुने भयो। अब खाली गरिन्छ, हुने नै त्यही हो, घन्टीको सभापति पद खाली गरिन्छ अलिपछि त्यो खाली कहाँ गरिन्छ भने यदि यिनको यो भनेको सबै तालमेल मिल्दै गयो भने, अब बिचमा खचबजियो भने त त्यो नहुन सक्छ है, होइन नहुन सक्छ फेरि, किन यो त प्रक्रिया कसरी जान्छ भन्ने कुरामा तय गर्छ। अब यस्तै जटिलताभित्र मात्रै चाहिँ खेलिराख्ने अलि लामो समयसम्म दिशामा पनि जान सक्छ। तर बाहिर जे देखिँदैछ यही लयमा अगाडि बढ्यो, सबै अनुकूलतामा बढ्यो भने सभापति पद खाली गरिन्छ, रविलाई दण्डित गरिन्छ, उनी पार्टी नेतृत्व गर्न अयोग्य घोषित गरिन्छन्। सभापति खाली रह्यो भने अब त्यो सभापति हुन त उपसभापतिहरू त्यहाँ के उपसभापति होलान्। अब त्यो हरूमध्ये को आउँछ भन्छ भने जो सबभन्दा तल्लो स्तरको र विश्वासिलो हरुवा हो त्यही हरुवा भित्रबाट आउने हो, त्यो भनेको सुदन गुरुङ। किन जस्तो अरू दिग्गज पनि छन् त्यही स्वर्णिम वाग्लेहरू अथवा को को छन्। मैले अघि नै भने नि, गएको भदौको घटना र त्यसपछि नेपालमा जे भइरहेको छ त्यसको सेन्टरमा छन् दलाई लामा। दलाई लामा मिसन अन्तर्गत नेपाल हाँकिएको छ एक वर्ष यता, र सुदन गुरुङ हुन् दलाई लामाको कार्यकर्ता, उनबाट फन्डेड। भनेपछि घन्टीको सभापतिको गुन्जाइस अरूको छँदै छैन। अब त्यो भएपछि सरकार पनि कब्जामा आयो, राज्य भनौँ घन्टी पनि कब्जामा आयो। यो मिसनको एउटा चक्रव्यूह अथवा त्यो प्रयोगमा धकेलिएको छ तपाईँको रविको घन्टी, र उनमाथि हमला बढ्दो छ र हरेक घटनामा यो दूरी देखिन थालेको छ। जस्तो सुनसरीको घटना, रवि सक्रिय, बालेन सुदन निष्क्रिय, जो बाहिर यिनको मुख पनि खुल्दैन, यिनको उपस्थिति पनि छैन, यिनले जवाब पनि दिँदैनन्, किन त्यो गराउन खटाइएका छन् यिनीहरू, यस्ता घटना गराउन खटाइएका छन्, रवि त्यहाँ डराएका छन्। अब सरकारमा बालेन र सुदन भए पनि घन्टीको सरकार भन्छ मान्छेले, त्यसको शिकार त भोलि आफू पनि हुनुपर्छ। अनि उनी कहिले सर्वदलीय बैठक, कहिले चाहिँ सुनसरीको घटनालाई गम्भीरतापूर्वक समाधान गर्नुपर्छ आदि इत्यादि। अर्को पक्षमा यो देखिन्न, यो द्वन्द्व अगाडि बढिसकेको छ। अब यो विभिन्न रूपमा यिनले बीचबीचमा विभिन्न चाहिँ हतियारहरू प्रयोग गर्छन्, कस्तो कुन बेला कुन परिस्थिति चाहिँ सिर्जना हुन्छ त्यो अनुसार हतियार प्रयोग गर्छन्। तर मलाई के लाग्छ भन्छ भने यो सुदनलाई उपसभापति बनाउने यो कुरा यदि सहमति भएको हो र चाहिँ तोसीमा कार्कीको जो कुरो उठिरहेछ, यो दुई घटनालाई हेरेर भन्छु रविका अन्तिम दिनहरू अब सुरु भए।
समय लाग्ला, 2 महिना, 4 महिना, 5 महिना, 6 महिना, 7 महिना समय लाग्ला। रविका अन्तिम दिन सुरु भए र घन्टी भन्ने पार्टी त रविको हातमा कुनै पनि हालतमा रहन्न, ढिलो चाँडो कुनै पनि हातमा रहन्न। उनलाई चाहिँ वातावरण बनाउनुको निम्ति सहुलियत दियो हैन। उनलाई नेपाली नागरिकता नहुँदा नहुँदै पार्टी खोल्न लगाइयो, खोल्न दिए यहाँका दलालहरूले, नेपाली होइन भन्ने थाहा हुँदाहुँदै। उनलाई मन्त्री पनि बनाए काङ्ग्रेस एमाले प्रयोग गरेर। काङ्ग्रेस एमाले जति पाखे कुरा गरे पनि तिनले मन्त्री बनाएकै हुन्, नागरिकता छैन भन्ने थाहा हुँदाहुँदै। नागरिकता त्यो बेला छानबिन गर्न नदिने पनि तिनै हुन्, नागरिकता नभएको मान्छेलाई पार्टी दर्ता गर्न दिने पनि तिनै हुन्। अनि त्यसपछि के भयो भन्छ भने बिस्तारै बिस्तारै उनी पछि यिनै पार्टीबाट लखेटिसकेपछि उनलाई जेलबाट छुटाइयो। त्यो काम गराउनुको निम्ति छुटाइएको छ, कुनै माया मुलाहिजा गरेको होइन, कुनै छुट सुविधा दिएको होइन। अहिले सुदन र गुरुङ जहाँ पुगे नि त्यो रविलाई जेलबाट छुटाएरै पुगेका हुन्, त्यो रविको हस्ताक्षरबाटै ल्याप्चेबाटै पुगेका हुन्, यो सम्भावनै थिएन। र अब मान्छेलाई बहकाएर बेकुफ बनाएर रुमुल्याएर होइन मिठा चिल्ला चाफला बरु चाहिँ तपाईँको जोस आउने भाषण गरेर यो पार्टी भनी भिडभाड जटुल्ने पनि रवि हुन्। त्यसको निम्ति उनलाई कन्सेसन दिएको हो, त्यो भिड बटुल्न, सङ्गठनको एउटा आकार विकास गर्न र त्यसलाई प्लेटफर्ममा बनाएर चाहिँ अर्कालाई खेल्ने वातावरण बनाइदिनुको निम्ति रविलाई सहुलियत दिएको हो। त्यो सुरुदेखि पार्टी दर्ता गर्नेदेखि जेलबाट निकाल्नेसम्मका सहुलियत दिएको हो। अब यो सहुलियतको म्याद जुन दिन गुज्रिन्छ त्यो बेला रविको विदाई, त्यसको पृष्ठभूमि बनाउन अब खेल सुरु भयो र यो रविको विदाईको अन्तिम चाहिँ तपाईँको दृश्य हो भन्ने चाहिँ मलाई लाग्छ। यिनी दलालहरूको यो चरित्र हेर्नु भने यति कृतज्ञ, अर्कालाई यसरी क्रूरतापूर्वक कृतज्ञतापूर्वक प्रयोग गर्छन् भन्ने कुरा यसले देखाउँछ। र यिनमाथि विश्वास गर्ने मान्छेले आफ्नो जिन्दगीमा न केही पाओस्, केही पाएको छ, न देशले केही पाओस्। आपसमै त यस्तो छ, आफूलाई प्रधानमन्त्री बनाइदिने, आफूलाई गृहमन्त्री बनाइदिने व्यक्तिका विरुद्धमा त यस्तो गर्छन् भने अब तपाईँ हामी नेपाललाई यिनले के गर्छन्, देशलाई यिनले के गर्छन्, यति बुझे काफी हुन्छ। आफैभित्र जसले आफूलाई चाहिँ सडक पातालबाट रसातलबाट चाहिँ तपाईँको सगरमाथा पुर्याइदिएको छ त्यो व्यक्तिका विरुद्ध त यस्तो चाहिँ तपाईँको अपराध छ, हुन्छ, यस्तो चल्छ भने अब सामान्य मान्छेको निम्ति यिनले के गर्छन् यो बुझ्नुको निम्ति काफी छ। र यो सबै चिजलाई गहिररी निहाल्दै यिनको यो खेलको सामना गर्ने दिशातिर नेपालीहरूले हलपट ध्यान दिनुपर्छ भन्ने चाहिँ मेरो आफ्नो निष्कर्ष छ।